नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल ओलम्पिक कमिटिको निर्वाचन र साधारण सभालाई अवैध ठहर गरेको छ। परिषदको आज बसेको बोर्ड बैठकले ओलम्पिक कमिटिको निर्वाचनलाई अवैधानिक ठहर गर्दै आवश्यक प्रक्रिया अघि बढाउन सम्बन्धित निकायमा पठाउने निर्णय गरेको हो। परिषदका अध्यक्ष तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको बैठकले ओलम्पिक कमिटिको चुनाव तथा साधारण सभामा सहभागी भएका राष्ट्रिय खेल संघले परिषदमा पेश गरेको स्पष्टीकरणको पनि आधार नभएको निष्कर्ष निकालेको छ। परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले संघका लागि थप आवश्यक प्रक्रिया अघि बढाउने निर्णय भएको जानकारी दिए। ओलम्पिक कमिटिले परिषद र अदालतको अवज्ञा गर्दै निर्वाचन गरेको थियो। अनलाइन मार्फत भएको निर्वाचनमा जीवनराम श्रेष्ठ निर्वाचित भएका थिए। आजको बैठकले कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि लोगो तथा मास्कट पनि पारित गरेको छ। सार्वजनिक भने केही दिनपछि हुनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता चैत 23 देखि 30 गतेसम्म आयोजना हुनेछ। नेपाली पुरुष टिम खोखो विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर स्टेडियममा भुटानलाई हराउँदै नेपाल अन्तिम 8मा प्रवेश गरेको हो। समूह ए अन्तर्गत आज सम्पन्न खेलमा नेपालले भुटानलाई 98-8 अङ्कको अन्तरले हराएको हो। चारवटै टर्नमा शानदार प्रदर्शन गरेको नेपालले भुटान विरुद्ध प्रभावशाली प्रदर्शन गरेको थियो। समूह चरणको आफ्नो अन्तिम खेलमा भुटानलाई पराजित गरेसँगै नेपाल 4 खेलमा 3मा जित र 1 हार सहित 6 अङ्क जोडेर दोस्रो स्थानमा छ। बुधबार भएको खेलमा नेपालले ब्राजिललाई 134-8 को फराकिलो अन्तरले हराएको थियो। पहिलो खेलमा भारतसँग पराजित भएको नेपालले दोस्रो खेलमा पेरुलाई पराजित गरेको थियो। यसअघि नै क्वार्टर फाइनल पुगिसकेको महिला टिम समूह चरणमा अपराजित रह्यो। आज भएको खेलमा बंगलादेशलाई 83-24 अङ्कले पराजित गरेपछि नेपाल 4मा 4 खेल जित्दै समूह विजेता बनेको हो। यसअघि नेपालले भुटान, श्रीलङ्का र जर्मनीलाई पराजित गरेको थियो। नेपाल पुलिस क्लबले जय ट्रफी मेन्स एलिट कपको उपाधि जितेको छ। फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 28 रनले हराउँदै पुलिस च्याम्पियन बनेको हो। आर्मीका साहब आलम प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। विभागीय डर्बीमा पुलिसलाई च्याम्पियन बनाउन स्पिनरहरू सागर ढकाल र ललित राजवंशीले शानदार प्रदर्शन गरे। वीरगञ्जको नारायणी रङ्गशालामा तेस्रो तथा अन्तिम दिन 103 रनको सामान्य लक्ष्य पूरा गर्न नसक्दा आर्मीले उपविजेतामा चित्त बुझाएको हो। पहिलो दिन आर्मीले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको पुलिसले 9 विकेट गुमाएर 133 रन जोडेको अवस्थामा इनिङ्स समाप्तिको घोषणा गरेको थियो। पुलिसका लागि ओपनर कुशलले सर्वाधिक 51 रन जोडे। आर्मीका साहबले 7 विकेट लिए। आर्मीले पहिलो इनिङ्समा 170 रन बनाएपछि 37 रनको सामान्य अग्रता लिएको थियो। उसका लागि भीम सार्कीले सर्वाधिक 58 रन बनाए। पुलिसका सागर ढकालले 5 तथा कुशल भुर्तेलले 3 विकेट लिएका थिए। 37 रनले पछि परेको अवस्थाबाट दोस्रो इनिङ्स थालेको पुलिसले 139 रन बनाएपछि आर्मीले जितका लागि 103 रनको लक्ष्य पाएको हो। पुलिसका लागि दोस्रो इनिङ्समा कुशल भुर्तेलले सर्वाधिक 45 रन जोडे। दिलीपनाथ 34 तथा राशिद खानले 18 रन बनाए। 132 रन जोड्दा 9 विकेट गुमाएको अवस्थाबाट तेस्रो दिनको सुरुवात गरेको पुलिसले थप 7 रन जोड्दा अन्तिम विकेट गुमाएको थियो। आर्मीका साहब आलमले समान 5-5 विकेट लिए। 103 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको आर्मी 74 रनमा समेटिएपछि 28 रनको जितसहित पुलिस च्याम्पियन बन्यो। आर्मीका इमरान शेखले सर्वाधिक 28 रन जोडे। कप्तान विनोद भण्डारी र सोमपाल कामीले समान 11-11 रन बनाएका थिए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पुलिसका लागि सागरले 6 र ललितले 4 विकेट लिए। आर्मीका साहब आलम प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। उनले 4 खेलको 8 इनिङ्समा 33 विकेट लिए। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको आजको तेस्रो दिनका दुवै खेल रद्द भएका छन्। फाप्ला क्रिकेट मैदान धनगढीमा वर्षाका कारण आउटफिल्ड खेल्न योग्य नभएपछि खेल रद्द गर्नु परेको हो। आज बिहान 9 बजे कर्णाली र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुने तालिका थियो। दिउँसो नेपाल एपीएफ क्लब र लुम्बिनी प्रदेशबीचको खेल हुने तय भएको थियो। दुवै खेल समूह ए अन्तर्गतका हुन्। खेल रद्द भएसँगै सबै टिमले समान 1-1 अङ्क बाँडेका छन्। समूह एमा एपीएफ 3 खेलबाट 5 अङ्कका साथ शीर्ष स्थानमा छ। सुदूरपश्चिम प्रदेश 2 खेलमा 4 अङ्कका साथ दोस्रो स्थानमा छ। समान 1-1 अङ्क जोडेका गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा छन्। प्रतियोगितामा 2 विभागीय र 7 प्रदेशको टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ।
दोस्रो संस्करणको आइसिसी अन्डर 19 T20 महिला विश्वकप शनिबारदेखि मलेसियामा सुरु हुँदैछ। प्रतियोगितामा सहभागी 16 टिमले अभ्यास खेल समेत खेलिसकेका छन्। एसिया छनौटको विजेताका रूपमा विश्वकपमा स्थान बनाएको नेपालले पनि आफ्नो सबै तयारी पूरा गरिसकेको छ। सुपर सिक्ससम्म पुग्ने लक्ष्यसहित मलेसिया पुगेको नेपालले कस्तो प्रदर्शन गर्ला त?
आइसिसी अन्डर 19 T20 महिला विश्वकपको दोस्रो संस्करणमा 16 देशका राइजिङ स्टारले प्रतिस्पर्धा गर्दैछन्। चार मैदानमा हुने 41 खेलपछि प्रतियोगिताको विजेताको टुङ्गो लाग्नेछ। यो प्रतियोगिताका लागि नेपाली टोली पनि मलेसियामा छ। महेश रिजालको प्रशिक्षण र पूजा महतोको कप्तानीमा मलेसियामा रहेको नेपालले सुपर सिक्समा स्थान बनाउने लक्ष्य राखेको छ। तर वार्म अप म्याचमा नेपाल वेस्ट इन्डिज र अमेरिकासँग पराजित भएको थियो। विश्वकप छनौटदेखि नै निकै व्यस्त तालिका रहेको महिला अन्डर 19 टिमले त्यसपछि एसिया कप खेलेको थियो। एसिया कपमा पाकिस्तानलाई पराजित गर्दै सुपर फोरसम्म पुगेको नेपालका केही खेल वर्षाका कारण रद्द भएका थिए। त्यसपछि चितवन र काठमाडौँमा 3 साता प्रशिक्षण गरेको थियो। विश्वकप छनौट र एसिया कपमा फिल्डिङ, फिटनेस र रनिङ बिट्विन the विकेटमा कमजोर नेपालले प्रशिक्षणका क्रममा यी सबै क्षेत्रमा विशेष काम गरेको थियो। विश्वकपमा सहभागी 16 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा भारत, मलेसिया, श्रीलङ्का र वेस्ट इन्डिज छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका छन्। यस्तै समूह सीमा न्युजिल्यान्ड, नाइजेरिया, सामोआ र दक्षिण अफ्रिका छन्। नेपाल सम्मिलित समूह डीमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड छन्। भारत पहिलो संस्करणको विजेता र मलेसिया आयोजकको रूपमा विश्वकपमा छनौट भएका हुन्। नेपालसहित नाइजेरिया, सामोआ, स्कटल्यान्ड र अमेरिका क्षेत्रीय छनौट मार्फत विश्वकपमा छनौट हुँदा बाँकी टिम अघिल्लो विश्वकपको प्रदर्शनका आधारमा सिधै छनौट भएका थिए। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्स चरणमा प्रवेश गर्नेछन्। सुपर सिक्समा पुग्ने 12 टोलीलाई 2 पोलमा विभाजन गरिएको छ। नेपालले बङ्गलादेश विरुद्ध माघ 5 गते खेल्दै विश्वकपमा डेब्यू गर्नेछ। दोस्रो खेलमा माघ 7 गते स्कटल्यान्ड र 9 गते अस्ट्रेलिया विरुद्ध खेल्ने तालिका छ।
नेपाल कबड्डी लिगको पहिलो संस्करण भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। पहिलो पटक हुन लागेको कबड्डीको फ्रेन्चाइज लिगमा सहभागी 6वटै टिमका मार्की खेलाडीले तयारी राम्रो भएको र उपाधि जित्नेमा विश्वस्त रहेको बताएका छन्। दशरथ रङ्गशालामा आज भएको प्री म्याच प्रेस कन्फरेन्समा काठमाडौँ माभरिक्सका प्रशिक्षक सरोज सिंहले आफ्नो टिम बलियो भएको प्रतिक्रिया दिए। यो टिमको मार्की घनश्याम रोका मगर छन्। राष्ट्रिय टिमका कप्तान समेत रहेका घनश्याम भारतको प्रो कबड्डी लिग खेल्छन्। काठमाडौँमा 2 जना थाइल्यान्ड र 1 जना बङ्गलादेशका खेलाडी समावेश छन्।
लक्ष्य त अब हेर्नु सबैले लक्ष्य राखेकै हुन्छन् कि हैन। सबै टिम अब छवटा टिमै राम्रै, छवटा टिमै बराबर हुन्छ, सबै टिम राम्रै हुन्छ। त्यसले गर्दा सबैको लक्ष्य छ त्यो फाइनलसम्म पुग्ने इच्छा छ।
यता पोखरा लेकर्सका प्रशिक्षक विष्णुदत्त भट्ट र मार्की खेलाडी प्रदीप मिजारले टिममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका खेलाडीको संयोजन रहेको उल्लेख गरेका छन्।
भने हाम्रोमा चाहिँ सबै नेसनल टिमबाट होइन, नेसनल टिममा नेपालबाट चाहिँ प्रतिनिधित्व गरिसकेको इन्टरनेसनलमा अनि प्रो कबड्डीमा, अनि त्यहाँबाट त्यसपछि बङ्गलादेशको त्यो फरेन प्लेयरहरू जति हुनुहुन्छ, दुईजना हुनुहुन्छ हाम्रो टिममा, अनि उनीहरू पनि उनीहरूको नेसनल टिममा एसियन गेमहरू, साउथ एसियन गेमहरू खेलिसकेको हुनुहुन्छ। राम्रो ब्यालेन्समा छ हाम्रो टिमहरू।
लिगमा Janakpur Knights, Himalayan Riders, Dhangadhi Wild Cats र विराटनगर ब्यान्डिट्स छन्। क्रिकेटको फ्रेन्चाइज नेपाल प्रिमियर लिगमा जनकपुर बोल्ट्सले उपाधि जितेको थियो। सोही कारण आफूहरूलाई पनि उपाधि जित्नुपर्ने प्रेसर रहेको जनकपुरकी प्रशिक्षक पार्वती राईले बताइन्। अभ्यासका क्रममा भाषाको समस्या भए पनि अहिले टिम सेट भइसकेको उनको भनाइ छ।
जनकपुरले पनि उचाल्ने हो सर, यो त इतिहास बसाउने हो जनकपुर नाइट्सले पनि। किनभने योभन्दा अगाडिको संस्करण जस्तो क्रिकेटले एउटा इतिहास राखेर आएको छ होइन, त्यसै गरी अब अहिले कबड्डी लगत्तै कबड्डी भइरहेछ नि हाम्रो त अहिले। यो कबड्डीले पनि जनकपुर नाइट्स धमधड्का।
हिमालयन राइडर्स अहिलेसम्मको निकै सशक्त टिम देखिएको छ। यो टिमको मुख्य प्रशिक्षक भारतका सतीश कुमार छन्। टिम पनि भारतमै बसेर 14 दिनको अभ्यास गरेर आएको छ।
इससे पहले जैसा नेपाली में खेलते थे गलियों में, अब ये लोग एक प्रो कबड्डी स्टैंडर्ड का प्लेयर्स बन चुका था। Every day morning and afternoon and evening every day हम न्यू टेक्निक के साथ, न्यू स्ट्रैटेजी के साथ में ये लोगों को हम स्टार्ट ट्रेन करा था। हम होप है, hope the best our team Himalayan Riders. हम चारे चैंपियन बन के ही जाएंगे, इतना मेहनत करे थे अपन।
धनगढीका प्रशिक्षक पदम बहादुर विष्टले नेपालमा पहिलो पटक हुन लागेको लिगका लागि खेलाडी उत्साहित रहेको बताए। यो लिग नेपाली खेलाडीका लागि ठूलो एक्सपोजर भएको विराटनगरका मार्की कल्याण भुजेलको भनाइ छ।
हामीसँग बाहिरबाट आएको होइन, स्टिल अहिले मार्की प्लेयर पनि नेसनल टिममै भइरहेको र दुई तिनजना भाइहरू नेसनल मसँगै एसियन गेमहरू पनि खेलिसकेको, साउथ एसियन गेमहरू पनि खेलिसकेको। एकदमै अब मैले I hope we will do best, बस अब भाइहरूले चाहिँ के गर्छ थाहा छैन कोर्टमा।
म्याचको प्लानिङहरू हाम्रो त राम्रो छ होइन। र हाम्रो भाइहरूले जो सबै जुनियर, सब नयाँ फेसको केटाहरू छ होइन, सब जुनियर छन् होइन। 20भन्दा मुनिकै भाइहरू होला होइन, एक दुईजना मात्रै 25, 26 होइन होला न, सब जुनियर छ, उनीहरूले चाहिँ राम्रो गर्छन्।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुने उद्घाटन खेलमा काठमाडौँ माभरिक्स र पोखरा लेकर्स बीच प्रतिस्पर्धा हुनेछ। यो खेल साँझ 6:30 बजे सुरु हुनेछ। एन्फा महिला लिगको विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबमाथि 1-0 गोलको जित हात पारेको छ। यो नतिजापछि आर्मीले शीर्ष स्थानको एपीएफ क्लबसँगको दूरी 2 अङ्कमा झार्यो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसले अन्तिम समयमा लय गुमाउँदा अङ्क सुम्पियो। आर्मीले आत्मघाती गोल उपहार पाएको हो। खेलको पहिलो हाफमा कुनै गोल हुन सकेन। आर्मी र पुलिसले एक एक अङ्क बाँड्ने लगभग निश्चित भइसकेको थियो, तर इन्जुरी समयमा पुलिसले आफ्नै पोस्टमा गोल गरेपछि आर्मी भाग्यमानी साबित भयो। आर्मीकी अमिषा कार्कीको प्रहार पुलिसकी गोलकिपर उषा नाथले पञ्च गरेकी थिइन्। उनले राम्रोसँग नियन्त्रणमा लिन नसकेको बललाई क्लियर गर्न खोज्दा समीक्षा घिमिरेले गोल गरेकी हुन्। जारी लिगमा यसअघि भएका दुई भेटमा आर्मी र पुलिसले बराबरी खेलेका थिए। पहिलो लेगमा 1-1 गोलको बराबरी भएको थियो। दोस्रो चरणको खेल गोल रहित बराबरीमा सकिएको थियो। आर्मी 6 खेलबाट 13 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानको एपीएफको 5 खेलबाट 15 अङ्क छ। तेस्रो स्थानमा रहेको पुलिसको 6 खेलबाट 10 अङ्क छ। लिगमा भोलि वालिङ नगरपालिका र एपीएफ क्लब बीच खेल हुनेछ। लिग दिउँसो 3 बजे सुरु हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।